हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म कोपी रोप्नु जाँदैछु। कोपी चाहिँ फुलकोपी हो। यहाँ चाहिँ हुन्छ कि हुँदैन, रोप्न पर्यो, ट्राई गर्नु पर्यो भनेर आज चाहिँ रोप्दैछु। र कहिल्यै रोपेको छैन फुलकोपी चाहिँ, अहिले नै आजै हो पहिलोचोटि, हुन्छ कि हुँदैन रोपी हेर्न पर्यो भनेर म फुलकोपी रोप्नु जाँदैछु। र भूमिहरू चाहिँ गाउँतिर काममा गइसक्नु भएको छ र हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस्त नमस्ते। बिरुवा बोक, म मल बोक्छु पर है।
बिनिता हामीसँग जमत। म त दिदीले गराउँछ।
हो त्यहाँ राख है, अब एकछिन बोक ल, म मल ल्याउ आउँछु। अनि सानोले चाहिँ यहाँ बिरुवा बोक्नले तयारी भयो होइन।
हजुर।
आज कति रोप्छ सानोले कोपी?
खै मलाई त थाहा छैन।
कति रोप्छौ त थाहा छैन?
रोप्दा गन्दा नै थाहा हुन्छ।
यो चाहिँ आज रोप्ने कोपीको बिरुवा हो, यो फुलकोपी। यति रोपी हेर्नु पर्यो।
मेरो हातभन्दा सानो छ बुनको। जुन रबर फुल्दछ।
कस्तो हुन्छ
एकछिन बिस्तारै यतिमा चाहिँ सार्काउँदैन पर्यो नि। ल।
हो, त्यसरी बोक्नु है मजाले। बिस्तारै हिँड है, लड्छौ। कोपी रोप्नु हिँडियो हामी चाहिँ। आज चाहिँ फुलकोपी रोप्ने हो। ऊ त्यहाँ तल भेन्डा रोपेकोमा गोल भेडा रोपेको छ हौ त्यहाँ उता उपल्लोमा। लु हिँड नि हिँड्न।
कता हो?
यी भाइ हिँडेकोतिर।
ए म चाहिँ झन् उता पो जाँदै थिएँ।
कहाँ उँधो चाहिँ हो त? तल्लो कल्ला।
भेन्डा चाहिँ
म चाहिँ यहाँनिर बिसाउन पर्यो।
म चाहिँ अलिक कहाँ बिसाउनु? यहाँ बसी गर्नुहोस्।
तिमीले पनि बिसाऊ।
आज चाहिँ हामी बन्दाकोपी रोप्दैछौँ।
बन्द होइन, फुल हो त्यो।
फुलकोपी।
त्यो फुलकोपी हो भाइ।
फुलकोपी हो?
हो त्यो फुलकोपी। यो चाहिँ फुलकोपी हो क्या। आज फुलकोपी रोप्ने हो।
मम्मी आएको छु।
बिन्ता पनि आउनु भएको छ। जिते यता हुनुहुन्छ होइन?
उसलाई साइडमा राखिरहेको छु। यहाँ छ है लडेको।
तिमीहरूले पनि झुक्किएर टेक्छौ नि, अस्ति मैले त झन् टेकेछु। ठ्याक्क यहाँ रोप्नु पर्यो एक बोट, यहाँ एक बोट रोप्नु पर्यो।
राख्दैछ। भेन्डालाई टेक्छ हो है, उता भेन्डा छ। यो यसलाई नटेक्नु ल।
हेर न यहाँ कुले अनि विनिता यहाँ देख। हस् हस्।
उरीमा छ कि भेन्डालाई पातालो रोपिराख्नु पऱ्यो भनेको। अब मल लगाउने रोप्दै लानुपर्छ। यहाँ प्लास्टिक तान त नानी, आऊ लु यो प्लास्टिक तान। बिरुवा ल्याउने घान्साले
यहाँ पो रोप्ने?
तिमी म मल
ओके ओके ठिकै छ।
यो मल त हुन्छ कि हुँदैन? यो होइन नि। अब यसलाई मल घोल्दै नै रोप्नुपर्छ।
ए म घोलिदिन्छु। खोइ एउटा दुईवटा पाँचवटा 1 2 3 4 5 6 1 2।
त्यो मल माटो मात्रै भयो भने त
यहीँ छ न माटो,
ल्याउ त भाइ एउटा।
होइन चारवटा तपाईँलाई। खै मुनि त हातै पुग्दैन त हो।
तिमी सक्दैनौ नि होला के? यसरी घोल्नुपर्छ है, यसरी घोल्ने, यसरी यसरी। ल्याउ त भाइ एउटा बिउ, यसरी यसरी रोपिदिने हो के। हेर्नु मलाई प्र्याक्टिस गर्दैछ है, सिक्न पऱ्यो नि त होइन कोपी रोप्नलाई।
यतिको त भयो होला।
ल दिदीलाई एक बोट दिनुहोस्।
बिरुवा पनि कत्रो पात भएको। ल
हो त्यतिको मात्रै, धेर गाह्रो हो भने त कुहिजान्छ नि नानी। भाइले पनि हेर्नु है दिदीले कसरी रोप्दैछ बिरुवा, त्यसरी खाँद्नु हुँदैन नानी।
हल्का हल्का निकालिदिउँ न। यो नयाँ स्टाइल।
ल्याउ त भाइ एक बोट।
खुट्टा दुखो। यो
लु नानीहरूले काम गर्दैछ आज। ए भाइलाई त छोपिगयो प्लास्टिकले नि, ओह्राले ड्याम ड्याम छोपिगयो नि। यहाँ चाहिँ बिरुवा छ है, उखाल्छ यहाँ देख्यौ गोलभेडाको बिरुवा के।
खोइ देखियो। आयो
काम गर्दैछ नि आज हाम्रो गुड बोयले।
आयो
नानीहरूले काममा लाउँदैछु म चाहिँ, सिक्नु पर्यो नि त काम गर्नु होइन।
आयो। मम्मीको त कामै लगाउने होइन, चुट्टिन्छ मात्र त हौ।
चुट्टियोस् न, चुट्टिएको त हजुर
यहाँ चाहिँ यत्रो हाल्यो।
आलु त्यो निस्केछ नि, काम गर्दैछ। मलाई सघाउनु आएको नि त नि।
म होइन यो आलु म
ल आलु तान्दाखेरि उत्तानो
उत्तानो पर है सानो।
भाइ त उत्तानो पल्टो त हेर्नु मैले थाहा पाउँदै छैन।
अह म त आफ्नोतिर ध्यान दिँदै थिएँ।
सानो थियो भाइ हो नानी,
दियो आयो
बिस्तारै उखाल न।
सानो आयो हाँक न उता छ त। यताको पनि सफा गर न, यताको गर्नु त्यताको पनि गर्नु र यताको पनि।
म त जोगाउँदैछु।
नानी भिज्दैछ भने ओह्रा ल्याउनु जाऊ हेर्नुमा।
नजाने ओह्रालिनु मलाई ओह्राले।
बा भेन्डा पुरी पठाउँछ कि कोपीले के कस्तो हुन्छ?
यति नै त पर्दैछ रहेछ, के को फरक? यति नै पर्छ रहेछ। तिम्रो केही त गर। हामीले कहाँदेखि स्टार्ट गरेको?
हो त्यहाँदेखि होला,
ए होइन, यहाँदेखि है।
भाइ भएकोदेखि होला नि होइन?
अनि त्यसरी गर न, हेल्प यो ओके। तिम्रो चाहिँ तिमीले भन्दा मलाई धेरै कब्जा लिएको छु। खोइ देखेनौ? तिम्रो चाहिँ थोर कब्जा छ नि त। कब्जा छ।
सक्नुभयो छैन?
पेन्सिल हराएर।
कहाँ हरायो?
अनि पेन्सिल हराएर चाहिँ अरू खानुपर्छ त।
कहाँ हरायो नानी? कहाँ हरायो?
कति डह्रो होइन, तेरो भात पनि यहाँ गरिदिँदैछु हेर। मम्मी कति धेरै हौ, कति धेरै चाहिँ निकाल्नु,
हजुर निकाल्नुपर्छ छोरो परैसम्म ल।
कति भित्र छ अब? एक बिटा, दुई बिटा, तिन बिटा, चार बिटा, पाँच बिटा, छ बिटा छ अब सक्ने।
हो
छिटो छिटो गर्नु न। दुई बिटा। अनि मेरो तिर चाहिँ हाल्नु पर्दैन, ठाउँ भइपुग्छ।
हजुर अस्ति रोपेको यत्रो त भएछ। यतातिर सयपत्री फुलहरू यी छेउछेउ रोपेको।
पहिले धेर भएपछि पो राख त। धेरै अब विनिता।
मम्मी, यो चिराउटो हो।
होइन, कसको राम्रो छ? कसको? दुईजनाको। एउटा चुज गर, एकजनाको, एकजना।
एउटा।
पानी पर है, पानी पर, सिमसिमे पानी।
म रोपेर आउँछु, आगोहरू जोड्दै गर्नु है। नानीहरू चाहिँ गयो, नानीहरू चाहिँ पानी परेर घरतिर पठाइदिएको। म चाहिँ अब यहाँ कोपी रोपिसक्छु अनि मात्रै जान्छु। पानी पर्दैछ कि सिमसिमे पानी उरा ओर्न पर्यो। अहिलेसम्म घाम लाग्दै थियो, पानी पर्दै थिएन, अहिलेदेखि पानी पर्नु थाल्यो।
चाहिँ सकियो कोपी रोप्न पनि। जानु पर्यो। ढोका एक भारीको भएछ। कुहिरो लागिरहेछ है, पानी परिरहेछ हाम्रो गाउँमा त। कुहिरो घारी, कुहिरोले कहिले छोड्दैन, डेमा डेम कुहिरो लागेको हुन्छ। आगो फुक्यो कि होइन? बासी भात भुटिदिनु पर्यो नानीहरूलाई।
नमस्ते।
भेट लगाइदिन्छु भनेको अन्त कराएको बनाइदिन्छु। कता गयो भाइहरू चाहिँ?
कोठामै छ।
बोलाउन अब खाजा खानु।
मेरो कब्जा गरिसकेको मैले।
नानी बटुकाहरू ल्याऊ, चम्ची र बटुका।
म भरे यो तरबुज बनाउँछु। मेरीमा गाजर फुर्सी चालु गर्नु एकै दिन जान्छ। मेरीमा ओम्मा खतरा जादु पो देखियो त, खतरा जादु पो देखियो त।
के नानी
मैले होइन यस्तो न नि भन यो बिन्ताले कुन चल्ली त
पिरा लिएर यता आऊ न।
एउटा अनु बराबर
साथीलाई दिँदैन रहेछ,
खल्ती।
ले भाइ र बुनुलाई लगिदिउ त।
मिलेर बस्ने रहेछ दामी
यिनीहरू दुईटा चलेको चलेको गर्छ।
गर्छ।
बुनुलाई यो सानोलाई
कोठामा अघि कोठामा राखेको उनीहरू दुईटा त घरि गधा भन्दै बस्छ, घरि के भन्दै।
थाकियो त्यसो।
बाबा
खल्ती खल्ती के हालिदिनु?
मेरो दाल मेरो
छोक्रा
कहाँ खानु सक्छ त, यो त पिरो हुन्छ त।
यस्तो छ नि त, बाहिर निस्किनु छ नि त।
छ त।
उसको भात तल छ, खाँदैन।
तल आइज, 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 यतै जान। उता झर्नु। खाने कि नखाने अघि त?
के?
यो तिम्रो दही। नानी तिम्रो?
दिनु न छिटो, मलाई पनि दिइहाल्नु।
लगेर जानु है यो त देवालाई।
टिम्बुर चाहिँ किन खान्छ अरे बुढो?
दाजु
चाहिँ मन पराउनु रहेछ हौ।
किन नि?
खै के हो, एकदमै मन परेन होला, मसला होला, भातकै सट्टा पनि तरकारीमा।
मनपर्छ भन्नु। खायो नि खानु नि।
हजुर खाइदिउँ न त।
अर्कै खालको
बाबु दाल खाने।
म यहाँ दही सार्दैछु।
चौरीको दही
चाउरीको दही
ल त मिल्छ।
चौरी।
बाख्राले खाइदिन्न कि
जोगाउनु पऱ्यो नि चाहिँ। बुनु माम खाने नानी?
नानी
चौडीको दही चाहिँ हाम्रो मिस्टर कलुवा भेनाले पठाइदिनु भएछ मोरङबाट।
ने बुलाई यो दही।
मजाले खाइदिएछ।
दही खाने त्यति नै हो।
अब पाकिहाल्छ माम फेरि ट्याक्कै।
दही खाने?
माम पाक्छ अब, माम पसिहाल्छ।
यो त खाजा पो त, अब माम खाइहाल्ने।
माम आइहाल्छ नि फेरि।
अह दही खाउँ न त।
स्ट्यान्डर्ड मेन्टेन गरौँ।
म एकछिनबाट बाबा होइन
हजुर।
जाडो हुँदैन यस्तो लुगा।
ऊ बनाउँछु ल। त के भने नि वाटरमेलन पेपरको क्या त, पेपर चार पेपरको मलाई बनाउन आउँछ नि।
कहाँ छ वाटरमेलन?
भयो त। अनि मेरो कत्रो दुखीको खबर थियो त्यो बेला।
कस्तो मिठो दही त।
दही नि
तपाईँले नै भन्नुभएको होइन?